सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। राष्ट्रपतिद्वारा जानकी मन्दिरमा पूजापाठ र नागरिक अभिनन्दन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जनकपुरधाम स्थित जानकी मन्दिरमा पूजा अर्चा एवं दर्शन गर्नुभएको छ। सो अवसरमा उहाँले जानकी मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्नुको साथै सीता माताको माइती घर दर्शन, अखण्ड कीर्तन दर्शन एवं प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपतिलाई जानकी मन्दिरका मूल महन्त रामतपेश्वर दासले स्वागत गर्नुभयो। राष्ट्रपति पौडेललाई जनकपुर विमानस्थलमा मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज कुमार यादव, पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि, संघीय सांसद, नगर प्रमुख तथा सुरक्षा निकायका प्रमुखले स्वागत गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको ठूलो बलिदानीबाट प्राप्त भएको संघीयतालाई मजबुत बनाउन आवश्यक पर्ने कानुनको निर्माणमा ढिलाइ हुन नहुने आवश्यकतामा जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले उहाँको सम्मानमा जनकपुर धाम उपमहानगरपालिकाले जनकपुर धामको नवनिर्मित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनमा आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै निजामती ऐन तथा प्रहरी ऐन चाँडो ल्याउनका लागि दलका शीर्ष नेताहरूसँग पहल गर्न प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको राजकीय सत्तामा सबै नेपालीको समान सहभागिताले मात्र मुलुक स्थिरता तथा समृद्धिको बाटोमा जाने प्रति आफू विश्वस्त रहेकोले त्यसका लागि सधैँ आफूले पहलदेखि नै मधेस आन्दोलनको क्रममा मधेसी जनताको मागको सम्बोधन गराउने कामको स्मरण गराउनुभयो। उहाँले मधेसको अन्न उत्पादन तथा पहाडको पानीको उचित प्रयोगले मुलुकलाई चाँडै समृद्धिको मार्गमा लान सक्ने भएकोले नै सुनकोशी कमला मरिन डाइभर्सनको कुरा आफू कृषि मन्त्री भएकै बेलामा योजना बढाएको र अहिले कार्यान्वयनको चरणमा गएकोले खुसी व्यक्त गर्नुभयो।
र सधैँ रहने कुरामा म विश्वस्त छु। नेपालको लोकतान्त्रिक आन्दोलनका सैद्धान्तिक प्रणेता बीपी कोइरालाले भने झैँ म नेपालको राष्ट्रियताको चुरो नै मधेसमा रहेको छ भन्नेमा सधैँ दृढ छु। राष्ट्रियता आज यो राष्ट्रलाई कसले बचाएको छ? बोर्डरमा बसेर एक एक इन्च भूमिको रक्षा कसले गरेको छ? सिंहदरबारमा राजकाज गर्नेहरूले यो कुरा मनन गर्नुपर्छ। नेपालको समथर फाँट रहेको अन्न भण्डार मध्य प्रदेशको समग्र विकास, उन्नति, सम्मान र राजकीय सत्तामा समाहित हुने समान अवसरले मात्रै नेपालको समग्र समृद्धि र राष्ट्रिय एकता सुदृढ हुने मेरो सधैँको अटल विश्वास हो। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ महान हो भन्ने आत्मबोध अनुकूलको वैयक्तिक चेतनाको संस्कार विकास नै सम्पूर्ण रूपान्तरणको प्रस्थान बिन्दु हो। यही कारण मैले पटक पटकका मधेस आन्दोलन र विद्रोहमा मधेसमै आएर शान्तिवार्ता गर्नेदेखि लिएर यहाँ उठेका आवाजहरूलाई यही जनक भूमिमा आई सम्बोधन गर्न 22 बुँदे सहमति सम्पन्न गरेको हो र यसले संविधान निर्माणको आधारशिला खडा गरेको थियो। समग्र नेपाललाई खाद्यान्न आपूर्ति गर्ने अन्नभण्डारको उर्वर भूमिमा सिँचाइको अभावले बाँझो देखेर मेरो हृदय छिया छिया हुने गरेको थियो। त्यही भएर सरकारमा रहँदा होस् या संसदमा समग्र मधेसको आधा हिस्सा सिँचित गर्न सकिने सुनकोशी मरिन डाइभर्सनको लागि आवाज उठाउँदै आएको थिएँ। आज त्यो सफलतातर्फ उन्मुख हुँदा म खुसीले गदगद भएको छु।
उहाँले राष्ट्रिय एकताको प्रवर्धन गर्ने राष्ट्रपतिको पद भएकोले आफूले सबै धर्म, संस्कृति र परम्पराप्रति उत्तिकै सम्मान गरेर पदको गरिमा बढाउने प्रयास गरेको बताउनुभयो। नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयतालाई बलियो बनाउनका लागि प्रदेश सरकारलाई बलियो बनाउन आवश्यक भएको बताउनुभयो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेकी नेत्री जुली कुमारी महतोले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि पहल गरिदिनका लागि राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभयो। सभापतिको आसनबाट नागरिक अभिनन्दन पत्र वाचन गर्दै जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा एवं मधेसका शुभचिन्तक राष्ट्रपति रामचन्द्र पौडेललाई जनकपुर धामवासीको तर्फबाट नागरिक अभिनन्दन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले राष्ट्रपति पौडेललाई उपहार प्रदान गर्नुभएको थियो। सर्लाहीको सदरमुकाम मलङ्गवामा 5 दिनदेखि लगाइएको निषेधाज्ञा दिउँसोलाई निष्क्रिय गरिएको छ, राति भने यथावत राखिएको छ। सर्लाही जिल्ला प्रशासन कार्यालयमा सोमबार बिहान बसेको समन्वय सहजीकरण बैठकले असोज 4 गते बिहिबार राति 10 बजेदेखि लगाएको निषेधाज्ञा दिउँसोको समयमा हटाउने तर राति 8 बजेदेखि बिहान 4 बजेसम्मलाई निरन्तरता दिने निर्णय गरेको हो। गणेश चतुर्थीको मूर्ति विसर्जन गर्न जाने क्रममा मलङ्गवामा दुई समुदाय बीच झडप भएपछि गएको बिहिबार राति 10 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मका लागि मलङ्गवामा निषेधाज्ञा जारी गरिएको थियो। बिहिबार रातिदेखि अशान्त बनेको मलङ्गवामा गए रातिदेखि अवस्था सामान्य हुँदै गएपछि दिनको निषेधाज्ञा हटाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्र यादवले जानकारी दिनुभयो। दिनमा निषेधाज्ञा आदेश निष्क्रिय गरिए पनि सर्वसाधारणको सुरक्षा पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै साबिक मलङ्गवा नगरपालिका क्षेत्रभित्र कुनै प्रकारको भेला, जुलुस, बैठक, प्रदर्शन, पोस्टर जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न निषेध गरिएको प्रजीय यादवले बताउनुभयो। निषेधाज्ञा हटाए पनि मलङ्गवाको बजार खुलेको छैन भने यातायात, शिक्षण संस्था, सरकारी कार्यालय पनि पूर्ण रूपमा बन्द छन्। यता व्यापारीका संघ संगठनले पनि बजार खोल्न आह्वान गरेका छन्। निषेधाज्ञा हुँदा पनि घटना हुन थालेपछि आइतबार दिउँसोदेखि स्थानीय प्रशासनले निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई पक्राउ गर्न थालेको थियो। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले अहिले पनि हिरासतमा राखेको छ। गणेशको मूर्ति विसर्जन गर्ने जाने क्रममा गएको बिहिबार घरको छतबाट अर्को पक्षले डुङ्गा प्रहार गरेको थियो। डुङ्गा लागेर सुरक्षाकर्मी सहित केही मानिस घाइते भएका थिए भने छुरा प्रहारबाट घाइते भएका मलङ्गवा नगरपालिका 7 मुसौलीका रूपेश कुमार यादवको वीरगञ्जमा उपचार भइरहेको छ। मध्य प्रदेशको सर्लाही, पर्सा लगायतका जिल्लाहरूमा विगत केही दिन यता देखिएको अराजक गतिविधिका विरुद्ध वीरगञ्जमा बृहत सद्भाव रैली निकालिएको छ। वीरगञ्ज महानगरपालिकाको आयोजनामा निस्किएको सद्भाव रैलीमा हजारौंको संख्यामा नगरवासी, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, उद्योगी, व्यवसायी, समाजसेवी, बुद्धिजीवी, कर्मचारी, शिक्षक, अधिकारकर्मी, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। धर्म र जातीयताको नाममा सदियौंदेखि एकताबद्ध भएर बसेका मधेसका जनतालाई विखण्डन गर्ने उद्देश्यले केही तत्त्वहरू सक्रिय भएको भन्दै वीरगञ्जमा बृहत सद्भाव रैली निकालिएको हो। वीरगञ्जको आदर्श नगर स्थित स्विमिङ पुलबाट सुरु भएको रैलीले वीरगञ्ज बजारको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै पर्सा क्षेत्र नम्बर 1 का सांसद एवं पूर्व वनमन्त्री प्रदीप यादवले सामाजिक सद्भावलाई कायम गरेर समाजलाई विद्रोह हुनबाट बचाउनु पर्ने कुरामा जोड दिनुभयो। धार्मिक सहिष्णुताको भाव जागृत गरेर जात, धर्म र अन्य कारणले समाजलाई बाँड्ने काम गर्न नहुने उहाँको सुझाव थियो। नेपाल र चीन बीच 12 बुँदे सम्झौता भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच सोमबार भएको द्विपक्षीय वार्ताको क्रममा 12 बुँदे सम्झौता भएको हो। बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा दाहाल र छ्याङको उपस्थितिमा बीआरआई अन्तर्गतका विभिन्न योजनाको कार्यान्वयन, व्यापार, विद्युत तथा सडक पूर्वाधार, कृषि विकास योजना, सिमानाका व्यवस्थापन तथा नेपालमा चिनिया सहयोग लगायतका विभिन्न सम्झौतामा हस्ताक्षर भएको हो। दुई देशबीच भएको सम्झौतालाई संयुक्त वक्तव्य मार्फत सार्वजनिक गर्ने गरिएको छ। यसअघि चिनिया प्रधानमन्त्री छ्याङले प्रधानमन्त्री दाहाललाई ग्रेट अफ the पिपुलमा स्वागत गर्नुभएको थियो भने चिनिया सेनाको एउटा टुकडीले थियामन स्वयंवरमा प्रधानमन्त्री दाहाललाई सलामी दिएको थियो। द्विपक्षीय वार्ता सुरु हुनुअघि चिनिया प्रधानमन्त्री छ्याङले छोटो मन्तव्य दिँदै नेपाल र चीन सम्बन्धमा नयाँ ऊर्जा थपिएको महसुस भएको बताउनु भएको थियो। यसअघि प्रधानमन्त्री दाहालले सोमबार बिहान चिनिया सांसद जनकाङ्ग्रेसका अध्यक्ष चाओ लचीसँग पनि भेट गर्नुभएको थियो। बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमै उहाँहरू बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री दाहाल आगामी बुधबार बेजिङबाट तिब्बत जाने कार्यक्रम छ। गत शनिबार न्युयोर्कबाट चीनको हाङचौङ पुग्नु भएको प्रधानमन्त्री दाहालले त्यहाँ चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलबाट बाहिरिने क्रममा बरामद भएको सुन तस्करी प्रकरणका लागि उच्च स्तरीय छानबिन आयोगलाई दोषीलाई कारवाही गराउने कार्यक्षेत्र दिनुपर्ने माग गर्नुभएको छ। सो पार्टीको प्रथम बागमती प्रदेश कमिटिको अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले छानबिन आयोग गठनमा ढिलाइ नगर्न र आयोगलाई नीतिगत सुधारको सिफारिस गर्ने कार्यक्षेत्रमा सीमित नगर्न सरकारसँग आग्रह गर्नुभयो। एमाले सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिनको माग राखेर विरोध गर्दा संसद चल्न नदिएको आरोप लगाइएको उल्लेख गर्दै उहाँले अहिले लामो समयसम्म संसद स्थगन हुनुले जनताका आवाज प्रस्तुत हुन नपाएको बताउनुभयो। प्रमुख दलबीच सुन तस्करीको घटनाबारे छानबिन गर्न आयोग गठन गर्ने सहमति भए पनि कार्यक्षेत्रमा विवाद कायम छ। सो अवसरमा उहाँले कार्यकर्तालाई आत्मकेन्द्रित नभई सबल राष्ट्रिय शक्ति निर्माणको लक्ष्यसहित जनहितलाई फलीभूत पार्ने संकल्प लिएर अघि बढ्न निर्देशन दिनुभयो। अधिवेशनले पार्टीका विरुद्ध भइरहेको षड्यन्त्र र घेराबन्दीको समीक्षासहित त्यसलाई तोड्दै आगामी 2084 सालको निर्वाचनको सामना गर्न सक्ने परिपक्व नेतृत्व चयन गर्न सकोस् भन्ने शुभकामना दिनुभयो। उहाँले आफू सरकारमा हुँदा विप्लव र सीके राउतको समूहलाई शान्तिपूर्ण गतिविधिमा ल्याएको स्मरण गराउनुभयो। अध्यक्ष ओलीले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएको प्रावधानमा शिक्षकका असन्तुष्टिलाई सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
भने त्यो नेकपा एमाले मात्रै हो। देश हिंसामा लागेर उत्पात मचाइरहेको माओवादीलाई वार्ताको माध्यमबाट शान्ति प्रक्रियामा ल्यायौँ, शान्तिको बाटोमा आउनु पर्यो। विप्लव समूह फेरि पनि हिंसामा लागेको थियो, त्यसलाई फेरि शान्तिमा ल्यायौँ। पृथकतावादमा लागिरहेको सीके राउत समूहलाई पनि हामीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। समस्या समाधान गऱ्यौँ, समाधान गर्न सकिन्छ, गर्न पर्छ। गाडी सरेर आउँछ, मान्छेहरू गाडीबाट ओर्लिए जसरी नगर प्रहरी ओर्लिँदैन, प्रहरी ओर्लिए जसरी ओर्लिँदैन, ब्राक ब्रुक हाम फाल्छ, हाम फालेपछि सिटी फुक्न सुरु गर्छ। कहाँ कुदेको हो गुडुडु कुद्छन् नि, कहाँ कुद्या हो कहाँ कुद्या हो, एकदम पेरिरी पेरिरी बजाउँदै गुडुडु कुद्छन्। म भन्दैछु संसदमा उभिएर जनताका समस्या सांसदहरूले राख्न पाउनु पर्यो। खोइ सांसदहरूले जनताका समस्या राख्न पाएको? बल्ल आयोग बनाउन मान्यो, त्यसको एक महिनापछि मात्रै आयोग बनाउने र काम सुरु गर्ने भन्यो। किन एक महिना पर्खिनु पर्यो? एक लाइनको कागज गराएर छोडिन्छ र सामान सबै लुकाउन लगाइन्छ, मान्छे भगाउन लगाइन्छ। पर्सिपल्ट खोज्न जान्छ 3 दिनपछि, 3 दिनपछि खोज्न जाँदा 165वटा रित्ता बाक्सा भेटिन्छन्, सामान भेटिँदैन। किनभने सर पटक पटक एयरपोर्ट गएका साँठगाँठ कहाँ गए? 6 वर्ष अगाडिदेखि 2074 सालदेखि नागरिकता दिइदिइकन तयार गरिएको रहेछ नि मान्छे त, तस्कर त तयार गरिएको रहेछ नि नागरिकता दिइदिइकन। मैले भने फाइल खोल्नुहोस्, गठबन्धनका को को जान छ जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन। फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारवाही गर। 100 किलो सुन 61 कसरी भयो? म सरकारलाई सोध्न चाहन्छु, सरकारसँग राष्ट्र ब्याङ्कमा एउटा सुन पगाल्ने मेसिन छ, त्योभन्दा बढी शक्तिशाली 5वटा सुन पगाल्ने मेसिन तस्करहरूसँग कसरी भयो? के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै सय किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्, धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको
प्रदेश अध्यक्ष केशवराज पाण्डेको अध्यक्षतामा भएको उद्घाटन सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, महासचिव शङ्कर पोखरेल, सो प्रदेश कमिटिका इन्चार्ज गुरु बरालले सफलताको शुभकामना दिनुभएको थियो। उहाँहरूले सकेसम्म सहमति र नभए स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न आग्रह गर्नुभयो। करिब 1200 प्रतिनिधि रहेको अधिवेशनको बन्द सत्र मंगलबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रा हेर्न आमन्त्रण गरेको छ। इन्द्र जात्राको सन्दर्भमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले भगिनी सम्बन्ध भएका चीन, अमेरिका, जापान लगायत देशका विभिन्न नगरका 20 जना नगर प्रमुखहरू इन्द्र जात्रा अवलोकनका लागि आउने निश्चित भइसकेको जनाएको हो। त्यस्तै महानगरपालिकाले 22 जना स्वदेशी पाहुनाहरू पनि अवलोकनका लागि आउने जानकारी दिएको छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। जात्राका लागि शान्ति सुरक्षा, सरसफाई, सम्पदाको मर्मत सम्भार, रङ्गरोगन, रथयात्राको रुटमा पर्ने सडक मर्मत भइरहेको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। उहाँले 2076 सालबाट भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई आमन्त्रण गर्न थालिएको बताउनुभयो।
समुन्नत बनाएका छन्। जात्राको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा सामाजिक पक्षको अन्तर्घुलन अद्वितीय छ। धार्मिक सह अस्तित्व स्वीकार गरेर हिन्दू र बौद्ध धर्मावलम्बीले एउटै पर्वलाई आफ्ना विधिबाट मनाउनुले दिएको सन्देश गहिरो छ। इन्द्रजात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने काठमाडौँ महानगरपालिकाले जात्रा अवलोकन गर्न देशभित्र र अन्तर्राष्ट्रिय नगरबाट पाहुनालाई आमन्त्रण गरेको छ। 2076 सालमा भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई निमन्त्रणा गर्न थालिएसँगै उहाँहरू आउने क्रम पनि जारी भइसकेको हो। अवलोकन नगरपालिका, बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, लुम्बिनी प्रदेशको नवलपरासी बरघाट, पश्चिमको रामग्राम नगरपालिका, कर्णाली प्रदेश जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका र काठमाडौँ महानगरपालिकासँग धेरै सहरको भगिनी सम्बन्ध भएका देशहरूमा चीन पहिलो हो। चीनपछि संयुक्त राज्य अमेरिका दोस्रो हो। यसका बोल्डर, फेल्डररिबक, युजिन, रोचेस्टर नगरसँग भगिनी सम्बन्ध।
पत्रकार सम्मेलनमा महानगरकी प्रमुख सुनिता डंगोलले इन्द्रजात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको र जात्रालाई भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी भइरहेको बताउनुभयो। त्यस्तै उहाँले विभिन्न माग राख्दै सामाजिक अभियन्ताले गरिरहेको आन्दोलनप्रति ध्यानाकर्षण भइरहेको भन्दै छलफल गर्न महानगरको ढोका खुला रहेको बताउनुभयो।
महानगरपालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबाबको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई welcome गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन र आन्तरिक हिसाबमा अध्ययन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समस्या आयो स्ट्रिट भेन्डर्सको कुराहरू समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ, त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँहरूले देख्नुहुन्छ, सबैजनाले त्यो भोगी पनि रहेका छौँ। यस अर्थ पनि यो भनेको चाहिँ महानगरपालिकाको मात्र भूमिका चाहिँ कदापि होइन र महानगरपालिकालाई मात्र दबाब दिएर हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो यथार्थ पनि हो, त्यसले दिगो समाधान पनि पक्कै पनि ल्याउँदैन। होइन भने यो समस्या धेरै अगाडिदेखि थियो नि, आज हिजो मात्र आएको समस्या होइन, यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ, त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँहरूको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ, बसेर छलफल गरौँ, यहाँहरूको सुझाव।
मंगलबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजसहित लिङ्गो ठडाएपछि विधिवत रूपमा प्रारम्भ हुने इन्द्रजात्रा असोज 11 गते बिहिबार रथयात्रा र देवी देवताको पूजाआजा गरी मनाइँदैछ। इन्द्रजात्रा लिच्छवीकालीन राजा गुणदेवका पालादेखि चलिआएको मानिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले फार्मेसी क्षेत्रको सुधारका लागि अनुगमन र कारवाहीलाई निरन्तरता दिएको बताउनु भएको छ। विश्व फार्मेसी दिवसका अवसरमा नेपाल फार्मेसी संघद्वारा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले फार्मेसी क्षेत्रको संवेदनशीलताप्रति गम्भीर हुन आग्रह गर्दै सुधारको प्रयासका लागि निर्देशन समेत दिनुभयो। उहाँले फार्मेसी सेवालाई गुणस्तरीय बनाउन फार्मेसिस्ट आग्रह गर्नुभयो। उहाँले फार्मेसीको संख्या अनुसार फार्मासिस्ट परिचालन नभएको बताउनुभयो। कार्यक्रममा मन्त्री बस्नेतलाई संघले फार्मेसी क्षेत्र सुधारका लागि ऐतिहासिक कदम चालेको भन्दै सम्मान गरेको थियो। संघका उपाध्यक्ष टकबिकले मन्त्री बस्नेतले मन्त्रालयको कामको प्रशंसा गर्दै फार्मेसीको दर्ता र नवीकरण स्थानीय तहबाट उपलब्ध हुनुपर्ने माग राख्नुभयो। फार्मासिस्टहरूको गैर फार्मेसी व्यक्तिले औषधि पसल सञ्चालन गर्ने, थायी दरबन्दीको कमी, निरन्तर फार्मेसी शिक्षा, अनुगमन एवं मूल्याङ्कनको अभाव र फार्मेसी अभ्यासको स्तर उन्नतिका लागि सरकारबाट आर्थिक र प्रविधि सहयोगमा कमी भएको बताउनुभयो। कार्यक्रममा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले विभागले तोकेको मापदण्ड पूरा गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले फार्मेसी क्षेत्रको सुधारका लागि तात्काल काम थाल्नुपर्ने बताउनुभयो। नेपाल औषधि उत्पादक संघका अध्यक्ष प्रज्वल जंग पाण्डेले डिजिटल फार्मेसीको विकासमा जोड दिनुभयो।
प्राथमिकताका साथ हामीले यो विषयलाई हेर्न भएर हामी अगाडि बढेर आउँ। यसलाई चाहिँ यो निरन्तरता दिएको छ। कारबाहीमा पनि धेरै पर्नु भएको छ। सिल गऱ्यौँ पनि कतिपय, रिन्यु पनि छैन, लाइसेन्स पनि नभए त हामी सिल पनि गऱ्यौँ, तर सुधारको जुन अपेक्षा गरिएको हो त्यो अनुसार अझै भएको छैन। कारबाहीको प्रक्रिया निरन्तर रूपमा र यो स्थायी रूपमा बढिरहन्छ। अब म हिँडेपछि के हुन्छ मलाई थाहा छैन, तर म हुन्जेल चाहिँ यो स्थायी रूपमा हामी निरन्तर रूपमा यसको पछि लाग्छ। र मैले अघि नै भने मैले अलिअलि बुझेको पनि छु। यहाँ आएर मानसिक रोगीहरू आइपुगेका थिए। एउटा सिन्धुपाल्चोक एउटा बच्चा, हुन त तैँले पनि के गरिस् भन्नु होला, हजारौँलाई पढाइरहेको छु, धेरैलाई त मैले रोगी पनि रहेको छु। अहिले पनि यो प्रेम आचार्यका दुईवटा बच्चा अहिले पनि पढाइरहेको छु। एसएलसी निःशुल्क हुनुपर्छ भनेर धेरै वर्ष अभियान चलाएँ। अहिले 12 क्लासमा निःशुल्क हुनुपर्छ भन्ने अभियानमा छु, सबै ठाउँमा बोलिरहेको छु र सिन्धुपाल्चोकबाट 12 क्लास 3टा पालिकामा सुरु गरिसकेका छौँ। अस्पतालहरूमा 10% सञ्चालनको क्रममा स्वीकृति लिने बेला त्यो सम्झौता भएकै छ, तर कार्यान्वयन इतिहासमा कुनै मन्त्रीले गरेनन्। सरकार वडा अध्यक्षहरूको सिफारिसमा र गरिब विपन्न मानिदिनु पर्ने र मन्त्रालयले समन्वय गर्ने भनेर लागेका छौँ। अहिले मन्त्रालय अस्पताल जस्तो भएको छ। अब वडा अध्यक्ष
प्रत्येक वर्ष सेप्टेम्बर 25 मा विश्व फार्मेसी दिवस मनाउँदै आएको छ। यस वर्ष स्वास्थ्य प्रणाली सुदृढीकरणमा फार्मेसी भन्ने नारासहित देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। नेपालमा 6000 फार्मासिस्ट र 12,000 सहायक गरी 18,000 फार्मासिस्ट छन्। सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै राहत शिक्षकहरू सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। विभिन्न शिक्षा संगठन शिक्षकहरूको संगठन सरकारले 6 बुँदे सहमति गरे पनि आफ्नो मागहरू विषयमा कुनै पनि सुनवाई नभएको भन्दै उनीहरूले सोमबार काठमाडौँको बिजुली बजार क्षेत्रमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका हुन्। 2075 सालभन्दा अगाडि 40,000 शिक्षक विस्थापित हुने गरी ऐन बनाउनु पर्ने मागलाई सरकारले सुनवाई नरहेको उनीहरूको भनाइ छ। सरकारसँगको वार्ताका क्रममा आफ्नो माग र मुद्दाहरूमा अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकोले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको उनीहरूको आरोप छ। नेपाल राहत शिक्षक केन्द्रीय समिति, नेपाल बाल विकास शिक्षक केन्द्रीय सङ्घर्ष समिति लगायतले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएका छन्। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 80-81 को 2 महिनामा वैदेशिक व्यापारका सबै सूचकमा कमी आएको छ। अर्थतन्त्रका मुख्य सूचक आधार देखिए पनि आयात निर्यात र समग्र वैदेशिक व्यापारमा कमी आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। साउन र भदौ महिनामा 2 खर्ब 59 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु आयात छ। यो आयात रकम गएको आर्थिक वर्षको साउन र भदौको तुलनामा 5% कम हो। त्यस्तै साउन र भदौमा गरेर 26 अर्ब 44 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यो गएको वर्षको सुरुको 2 महिनाको तुलनामा झन्डै 8% कमी हो। आयात र निर्यात मात्र नभई समग्र व्यापारमा नै कमी आएको छ। 2 महिनामा 2 खर्ब 86 अर्ब 19 करोड रुपियाँको वैदेशिक व्यापार भएको छ। यो गएको वर्षको 2 महिनाको तुलनामा 5.32% कमी हो। साउन र भदौमा 2 खर्ब 33 अर्ब 30 करोड रुपियाँको व्यापार घाटा भएको छ। गएको वर्षको 2 महिनामा 2 खर्ब 44 अर्ब 91 करोड रुपियाँ व्यापार घाटा थियो। गएको वर्ष विदेशी मुद्राको सिंचितीमा कमी आउँदा सरकारले महँगो गाडी, मोबाइल र विलासिताका अन्य धेरै वस्तुको आयातमा रोक र परिणामात्मक बन्देज लगाएको थियो। तर अहिले कुनै बन्देज नभए पनि आयातमा कमी आउनुलाई विज्ञहरूले आर्थिक मन्दीको असर भनेका छन्। दशैं तिहारका लागि समेत साउन र भदौमा विदेशबाट वस्तुको आयात हुँदा यी 2 महिनामा विगतमा आयात उच्च हुन्थ्यो, तर यसपटक भने सरकारले कुनै रोकटोक नगर्दा चाडबाड मुखमै आइपुग्दा समेत आयातमा कमी आएको हो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा यस वर्ष हालसम्म 1,87,725 जनामा डेंगूको संक्रमण देखिएकोमा 900 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य विभागले आइतबार जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सेप्टेम्बरमा 316, अगस्टमा 342 र जुलाईमा 204 गरी कुल 909 जना डेंगू संक्रमित बिरामीको मृत्यु भएको हो। महानिर्देशनका अनुसार सेप्टेम्बरमा 63,917, अगस्टमा 71,976 र जुलाईमा 43,854 जनामा डेंगूको पुष्टि भएको छ। दक्षिण एसियाली मुलुकमा स्थानीय समय अनुसार आइतबार बिहान 8 बजेसम्म पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ भने 3008 जनामा डेंगूको संक्रमण देखिएको छ। यस वर्ष हालसम्म निको हुनेको संख्या 1,76,346 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। लामखुट्टेको टोकाइबाट सर्ने रोगको उच्च जोखिममा रहेको बंगलादेशमा जुन सेप्टेम्बरको मनसुन अवधि डेंगू ज्वरोको मौसम हो। अब खेलकुद समाचार। मालदिप्सलाई हराउँदै नेपाल 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको फुटबलको सेमी फाइनलमा पुगेको छ। सोमबार त्रिपुरेश्वर दशरथ रंगशालामा भएको खेलमा नेपालले मालदिप्सलाई 4-1 गोलले हरायो। नेपालका लागि समीर तामाङले 2 तथा प्रशान्त लक्सम निराजन धामीले 1-1 गोल गरे। मालदिप्सका लागि आदम रसिदले गोल गरे। नेपाल 2 खेलमा 3 अङ्कसहित समूह ए को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। नेपालले सेमी फाइनलमा समूह बी को विजेतासँग खेल्नेछ। बेलुका 5:30 बजे दशरथ रंगशालामा हुने भारत र भुटान बीचको खेलबाट समूह बी को विजेताको टुङ्गो लाग्नेछ। नेपाल रहेको समूहबाट पाकिस्तान र 2 खेलमा 4 अङ्कको शीर्ष स्थानमा रहँदा यस अघि नै सेमी फाइनल पुगिसकेको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलले पराजित भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।